बालेनले इन्डियाभरि झड्का हानिदिएको, फलानु ठाउँमा नेपालले पनि अलिअलि भारतको जग्गा मिचेको होला भन्ने कुरा ल्याइदिनु भयो। त्यसो गरेपछि भारतभरि एउटा के म्यासेज गयो, विश्वभरि के म्यासेज गयो भने ए नेपालले नि हाम्रो जग्गा मिचेको भनेर उनीहरू ताते, उनीहरूको कानमा तेल पस्यो। त्यसपछि यिनको बोलीले काम गर्यो, यिनको बोलीले गर्दा लिपुलेक लिम्पियाधुरा र कालापानी नेपालमै आउँदैछ, हेर्दै जानु।
होइन, बालेनले भन्दै थिए ढिलो होला तर गलत हुँदैन भनेर लेखेका थिए जनताको माझ भावना।
बालेनले स्ट्याटस के लेख्दैनन्, लेखे भने सत्य कुराको स्ट्याटस लेख्छन् र पुर्याएर छोड्छन्। त्यसकारण बालेन is Balen. KP ओलीलाई किन नगर्ने, शेरबहादुर देउपा प्रचण्डलाई किन नगर्ने? झन् मजाले चाहिँ गर्नुपर्छ। हामीलाई केही गर्दैन भनेर कतै केही बोकेर पो लान्छन् कि डरमर्दो छ अहिले त। चेक गर्न पाउँछ, सुरक्षा निकायको कामै त्यही हो। यदि नगरिकन सुटुक्क छोडेको भए हामीलाई शङ्का हुन्थ्यो। मर्ने बेलामा हरियो काँक्रो, अहिले उहाँहरू हरियो काँक्रो देख्दै हुनुहुन्छ। राजाले किन सकेनन्? तिमीलाई मुन्ट्याएको होइन र असक्षम भनेर, असक्षम प्रधानमन्त्री भनेर नेपालको इतिहासमा पहिलोचोटि मुन्ट्याइएको भनेको शेरबहादुर देउपा हो। राजाले नसकेको हो।
तर
त्यहाँभन्दा के सक्नु पर्थ्यो? गोली हान्नु पर्थ्यो।
बालेनलाई हेपे अहिले दुई तिहाईको सरकारले यिनलाई, हेर्नुहोस् त।
हेपे जस्तो देखिन्छ। बालेनले नबोलिकन तोरीको फुल देखाउँछन्। बालेनको कालो चस्माभित्र के छ भन्ने कुरो शेरबहादुर देउपाले बुझ्दैन। ऊ 84 85 कतिका भए, अब अलिअलि यो सुर पनि गइसक्यो, बाँकी भएको सुर यसले उडाउँछ। त्यसकारण बालेनले के गर्छ कसो गर्छ, सुदनले के गर्छ कसो गर्छ भन्ने कुरो यिनले मेलै पाउँदैन। एउटा जुत्ता देखाउँदाखेरि ऊ यस्ता जुत्ता हान्दा त नडराउने मान्छे, मुक्का खाँदा त नडराएका मान्छे, रगत पक्षे पारेको हो, उनकी बुढीका आँखामा यत्रो हुने गरी मुक्का हान्दा त वास्ता नगर्ने मान्छे, त्यो जुत्ताको के मतलब यिनलाई? लाज सरम भए पो जुत्ताको अर्थ हुन्छ।
होइन,
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाल्नु, फेरि निकाल्नु भयो भने माङ्गै भइहाल्छ। उहाँहरू त्यही हो, सुध्रिँदैन, सुध्रिँदैन, सुध्रिने त आशै नगर्नु।
यिनीहरू कहिले नसुध्रिने भए।
एयरपोर्टबाट पनि त मासु भातको व्यवस्था गरिदिएर छ नि, मासु भात र 10-10 हजार। एउटी महिलाले भन्दै थिइन् 10,000 दिएँ, मासु भात पनि दिएँ, अब यत्रो पैसा किन छोड्नु भनेर आएँ यसको मुख हेर्नलाई, यसले काम चाहिँ गर्दैन, भ्रष्ट हो यो भन्दै थिइन् पैसा खाएर।
पैसा शुद्ध बाँडेर लगेका छन् अझै
पैसा सहित उनीहरूलाई पैसाको के मतलब दुःख छ? 3 कोठा पैसा जुन डढ्यो नि आर्जुको घरमा, अनि त्यो डढेको डलर चाहिँ आर्जुलाई यसो तरकारी सरकारी किन्नलाई दिएको खर्च अरे भनेपछि कति धनी होलान्। यो 5 वर्षसम्म बालेनलाई प्रधानमन्त्री नै हुन दिनुपर्छ। रवि लामिछानेले पार्टीको अध्यक्ष नै भएर चलाउने हो, होइन अरू कोही प्रधानमन्त्री हुनुपर्छ भन्ने, अथवा देउपा काङ्ग्रेस फुटेर आएर त्योसँग कम्बिनेसन गरेर सरकार बनाउने खालको सोचाइ यदि रवि लामिछानेले ल्याएको भए उहाँको पोलिटिकल डेथ हुन्छ, डेथ। केपी ओली बाँचिन्जेल अध्यक्षबाट हटाउन सक्दैनन्, हटाउने दम भएका कार्यकर्ता छैनन्। र त्यसै गरी देउपाजी बाँचिन्जेल पार्टी सभापति उहाँ नै हो, अरू हुने भने तिनै महामन्त्री दुईजना थिए, ती राष्ट्रिय देवर मात्रै हुन्, महामन्त्री होइनन्। मलाई लाग्छ मरिसकेपछि पनि उहाँ नै अध्यक्ष हो, उहाँले त्यो सिस्टम मिलाउनुहुन्छ।
केपी ओली।
म मरे पनि अध्यक्ष म नै हो भन्नुहुन्छ उहाँले, र कार्यकर्ताले ताली बजाउँछन्। खरानी त उठाउँछन्, त्यही खरानीबाटै खोजेर त्यही खरानीमा यो खरानी बनिएको घरको स्रोत के हो भनेर खरानीबाटै खोज्नेवाला छ सरकारले।
ल, हामीसँग समसामयिक राजनीति विषयवस्तुमा कुराकानी गर्नको लागि चर्चित राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, राम्रो छ।
देउबा चाहिँ रामधुलाई गएर खाएर चाहिँ भागेका थिए, अहिले आएर फेरि चुरीफुरी गरे, मलाई राजाले नसकेको यी चाहिँ फेउराहरूले कसले सक्छ छुन भन्दैछ नि त, के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा?
म पनि छक्क परेँ। भदौ 24 गतेको त्यो उहाँको त्यो मुक्कै मुक्का खाएर सबै यहाँ रगत पक्ष थियो। ज्यान बचाउनका लागि एउटा बाँसको भर्याङबाट पर्खाल चढ्दै त्यो चढ्न नसकेर त्यहाँ पनि अरूले ठेलेर ज्यान बचाएर भागेका थिए। यो 5 महिना हङकङ र थाइल्यान्डतिर कता कता बसे, अब अरबौँपति हुन्, डलर खाएकै छन्। 3 कोठा त डलर घरमै डढेका हुन्। अनि त्यो डढेको डलर चाहिँ आर्जुलाई यसो तरकारी सरकारी किन्नलाई दिएको खर्च अरे भनेपछि कति धनी होलान्। अनि आलिसान मोज मस्ती गरेर हङकङबाट अलि अलि फेरिएछन् पनि। अनि हिजो आएर यो मुलुकमा मलाई राजा ज्ञानेन्द्रले त नसकेको अरू कसले सक्छ भनेर सम्पूर्ण नेपालीलाई धम्क्याउँदै थिए। अर्थात् भदौ 24 गते फेरि दोहोरिने सम्भावना देख्छु मैले चाहिँ।
किन कसरी दोहोरिन्छ 2026?
किनभने उहाँको चुरीफुरी धेरै भयो, नेपाली जनतालाई हाँक दिए। अर्को कुरो उनको सम्पत्ति शुद्धिकरण हुनु पर्यो र उनको घरमा डढेको 3 कोठा पैसाको स्रोत के हो त्यो खुल्नु पर्यो।
होइन, सरकारले त तपाईँको चाहिँ नि इन्टरपोल लाएर हो भने समातेर ल्याउने भन्थ्यो, अहिले त सरकार फेरि चुपचाप बसिरहेछ। के हुँदैछ यहाँ, के छ भित्री खेल भन्नुहोस् त?
अब सरकार चुपचाप लगाएर बसेको भन्दा पनि आइ त गो, अब यसलाई कानुनी प्रक्रिया पुर्याएर जाखौँला भनेर खोजी नीतिमा होला कि जस्तो लाग्छ।
होइन, यिनी जाकिन्छन्, जेलमा जाकिन्छन्।
यदि जेलमा त जाके नै पर्यो नि, त्यो नभए त्यो डढेको स्रोतको पैसा निकाल्न सकेनन् अथवा यिनलाई कारवाही गरेनन् भने अहिलेको सरकारलाई कुर्सीमा बस्ने 1 मिनट पनि बस्ने नैतिक अधिकार हुँदैन।
तर उनले भने मलाई राजाले नसकेको यी फेउराहरूले सक्छन् भन्दैछन् त उनले त।
राजाले किन सकेनन्? तिमीलाई मुन्ट्याएको होइन र असक्षम भनेर, असक्षम प्रधानमन्त्री भनेर नेपालको इतिहासमा पहिलोचोटि मुन्ट्याइएको भनेको शेरबहादुर देउपा हो। राजाले नसकेको हो।
तर बालेनलाई हेपे, अहिले दुई तिहाईको सरकारले यिनलाई हेर्नुहोस् त,
त्यहाँभन्दा के सक्नु पर्थ्यो? गोली हान्नु पर्थ्यो। हेपे जस्तो देखिन्छ। बालेनले नबोलिकन तोरीको फुल देखाउँछन्। बालेनको कालो चस्माभित्र के छ भन्ने कुरो शेरबहादुर देउपाले बुझ्दैन।
थाहा छैन उनलाई।
ऊ 84-85 कतिका भए, अब अलिअलि यो सुर पनि गइसक्यो, बाँकी भएको सुर यसले उडाउँछ। त्यसकारण बालेनले के गर्छ कसो गर्छ, सुदनले के गर्छ कसो गर्छ भन्ने कुरो यिनले मेलै पाउँदैन।
देउवाले त आउने बित्तिकै गगन थापा र विश्वप्रकाशलाई त उतानो टाङ फर्कायो भन्ने कुरा छ नि त यहाँनिर।
उतानो टाङ फर्काए पनि होला, तिनीहरू त हुतियारा हुन्, तिनीहरू ती राष्ट्रिय भाउजू हुन्, राष्ट्रिय देउहरूको केही कुरा नगरौँ। उस्तैद्वारा महामन्त्री थिए भने देउपालाई पहिल्यै साइजमा राखेर आफू अध्यक्ष भइहाल्थ्यो नि।
यिनीहरूलाई हुत्याउने भए देउवाले अब
देउपाले यिनीहरूका कान निमोठेर यिनीहरूलाई मुन्ट्याइदिन्छ नि एकातिर।
होइन, उता गएर चाहिँ नि केपी ओली इलामतिर झापातिर चाहिँ नि उफ्रिँदैछ, बाघ जस्तो गरिदिँदैछ, यता देउवाले हङ्गामा गरे।
अब प्रचण्डजी उफ्रिनुहुन्छ अर्कोतिर, किनभने उहाँहरू मिलिसक्नुभयो। किनभने अहिलेको सरकारको ल्याकत कति छ भन्ने कुरो बुझे अब उनीहरूले। देउपालाई एयरपोर्टबाट पक्रेलान् कि भन्ने डर थियो यिनीहरूलाई। देउपालाई मलाई छुने कसले भनेर सरकारलाई च्यालेन्ज, ओपन च्यालेन्ज दिएपछि ए सरकार डराएको रहेछ हामीसँग भनेर केपी पनि दमकतिर पुग्नुभयो, प्रचण्ड पनि आफ्नो कुनै इलाका हो त्यहाँ पुगेर यो सरकारलाई धम्क्याउनुहुन्छ र
होइन, सरकार डराएको हो यिनीहरूसँग, बुढा बाघसँग?
छुलछुली प्यान्ट भिजेको छ अरे भन्ने सुनिन्छ।
सरकारको कि बुढा बाघहरूको?
सरकारको नि बुढाबाघहरू त कराउन थालिहाले नि, ओपन च्यालेन्ज गरेनन्।
होइन, तपाईँले हिजो भन्नुभयो होइन, कालले छोड्ला तर बालेनले छोड्दैन, जोसुकै होस् भन्नु होइन?
मलाई त्यस्तो लाग्थ्यो, तर मैले सोचेको जस्तो होइन रहेछ। नभएदेखि एयरपोर्टमा झ्याप्प पक्रिन सक्ने अधिकार थियो उहाँसँग, किनभने रेड कर्नर नोटिस जारी गर्न पनि खोजेको हो, इन्टरपोल लगाउन पनि खोजेको थियो र अहिले पनि सर्वोच्चमा अदालतमा मुद्दा छ। त्यो मान्छेलाई फुलमाला लगाएर अबिर जात्रा गरेर मानौ राजकुमार आयो, दिग्विजय कोही मुलुकको लागि केही गरेर आयो भने जस्तो गरेर सम्मान जब भयो, सरकार टुलु टुलु हेरेर बस्छ भने सरकारको प्यान्ट भिजो भन्ने बुझ्छु म।
होइन, तर जुत्ताले युवाहरूले जुत्ता खोलेर देखाएर स्वागत गरेर देखियो नि त दृश्य, हेर्नुभयो?
एउटा युवाले हिम्मत गरेर जुत्ता देखाएको हो, सरकारले होइन। सरकारको गृहमन्त्री त छुलछुली भए।
होइन, जिउँदै मर्नु बनाएन तिनलाई एयरपोर्टमा, हेर्नुहोस् त बुढालाई।
एउटा जुत्ता देखाउँदाखेरि ऊ यस्ता जुत्ता हान्दा त नडराउने मान्छे, मुक्का खाँदा त नडराएका मान्छे, रगत पछे पारेको हो, उनकी बुढीका आँखामा यत्रो हुने गरी मुक्का हान्दा त वास्ता नगर्ने मान्छे, त्यो जुत्ताको के मतलब यिनलाई? लाज सरम भए पो जुत्ताको अर्थ हुन्छ।
होइन होइन, कोनिकेको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखेन, बाङ्गोको बाङ्गो
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाल्नु, फेरि निकाल्नु भयो भने माङ्गै भइहाल्छ। उहाँहरू त्यही हो, सुध्रिँदैन, सुध्रिँदैन, सुध्रिने त आशै नगर्नु।
यिनीहरू कहिले नसुध्रिने भए। ओलीले भन्दैछन् उहाँ चाहिँ नि चन्द्रगढी जाने बेला एयरपोर्टमा पुरै छामछाम छुमछुम कडाइ बालेन सरकारले गरेपछि म चाहिँ नि गाँजा गोटी खाने हो र मलाई चेक गरे, किन चेक गरे यिनीहरूले भनेर उफ्रिँदै थियो त ओली त।
हजुर हजुर, त्यही त, उहाँलाई त चेक गर्नै नहुने हो। अब उहाँ जस्तो मान्छे, ओली जस्तो मान्छेलाई पनि चेक गर्ने हो र? उहाँ त यो मुलुकमा, यो पृथ्वीमा उहाँ जस्तो को छ र बाठो उहाँ जस्तो? हामी चाहिँ भन्छौँ कानुन सबै बराबर, प्रधानमन्त्री होस् कि जोसुकै होस्, सबैलाई राम्रोसँग छानबिन खोजी नीति हुनुपर्छ भन्ने मान्यता हो। त्यसो भए म पनि विशिष्ट श्रेणीको मान्छे हो, विशिष्ट श्रेणीभन्दा माथि अर्को श्रेणी छैन। म जाँदाखेरि छानबिन हुन्छ, खोजी तलासी गर्छ भने सुरक्षा निकायले केपी ओलीलाई किन नगर्ने, शेरबहादुर देउपा प्रचण्डलाई किन नगर्ने?
झन् मजाले चाहिँ गर्नुपर्छ। हामीलाई केही गर्दैन भनेर कतै केही बोकेर पो लान्छन् कि डरमर्दो छ अहिले त।
होइन म गजेडी हो र मलाई किन यिनीहरूले धरपट गरे यो भनेर भन्दैछन् उनी त उफ्रिँदैछन्।
अब खानुहुन्छ कि खानुहुन्न देखाएको छैन, तपाईँले खानुहुन्छ कि भन्ने शङ्का लाग्यो होला सुरक्षाकर्मीलाई, तपाईँले गाँजा बोकेको छ कि भन्ने शङ्का लाग्यो होला, सुन बोकेको छ कि फाली बोकेको छ कि भन्ने लाग्यो होला।
सुन बोकेको छ कि बा?
चेक गर्न पाउँछ, सुरक्षा निकायको कामै त्यही हो। यदि नगरिकन सुटुक्क छोडेको भए हामीलाई शङ्का हुन्थ्यो। त्यसै गरी सबैलाई जाँच गर्नु कि कसैलाई पनि नगर्नु,
होइन मादल दिएको उपहार दिएको बजाउन नजान्नेलाई परेछ बेकार भयो भन्दै थिए उनी त। हेर्नुहोस् त इलाम पुगेर।
त्यही त। त्यो अब त्यो उहाँलाई अहिले पछुतो छ, चुनाव हारेकैमा पछुतो छ, उठेकैमा पछुतो छ।
होइन मादलै बजाउन नजान्ने हो र बालेन शाह प्रधानमन्त्री देशको यत्रो चर्चित ऱ्यापर कलाकार।
केपीको भन्दा अलि राम्रो त बजाउनु भएर नै 50,000ले जितेको,
तर उनले त मादलै बजाउन नजान्ने परेछ यिनी भन्दैछन् त।
मादल बजाउन जानेरै 50,000 मतले जितेको, सर्वाधिक बेसी मतको फरक परेर जितेको हो बालेन शाहले। त्यो पनि कहाँ भन्नु न, झापा 5 केपीको विगत लामो 30-35 वर्षदेखिको विरासत भएको ठाउँ, उनकै घरमा गएर उनलाई नै पछारे जस्तो गरेर पछारेको हो। त्यसकारण उनको दिमागले अहिले केपीको दिमागले राम्ररी काम गर्दैन। जाँच्न खोज्यो भने गाँजा खोजेको भन्छन्, अनि फेरि यो के हो ऊ के हो भन्न थाल्छन्। त्यसकारण उहाँहरूको होस फिरेको छैन। यो मुलुकको प्रधानमन्त्रीको कुर्सी पावर भनेको चाहिँ उहाँहरूले आफ्नो वीरता ठानेको थियो। अहिले युवा पुस्तामा सर्यो, उहाँहरूको हातमा अब कहिल्यै पनि जाँदैन पावर।
हिजो चाहिँ प्रधानमन्त्री हुने बित्तिकै घोक्रे ठाक लाएर राति ल्याएको त यिनले बिर्स्यो कि क्या हो? बालेन प्रधानमन्त्री हुने बित्तिकै घोक्रे ठाक ल्याएर गुन्डुबाट ल्याएर त बिर्स्यो क्या यिनले ओलीले?
बिर्से जस्तो छ, अलि उमेर पनि अलि बेसी नै खाए, फेरि त्यो अहिले कुर्सी बिना यिनीहरूको दिमागले काम पनि गर्दैन। अब फेरि घोक्रे ठ्याक्लाएर फेरि भित्र फेरि जान मन गरे पनि हुनसक्छ नि त।
केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यनाश यिनीहरूले देश बिगारे अनुभवविहीनहरूले भन्दैछन्।
35 वर्षदेखि तपाईँहरूले चाहिँ के लछार पाटो लगाएको थियो, 80 लाख जति हाम्रा युवाहरू खोइ तपाईँहरूले बेरोजगार पारेर, तपाईँहरूले कल कारखाना नखोलेर बेरोजगार भएर यस मुलुकका 80 लाख हाम्रा भाइ बहिनीहरू अर्काका मुलुकमा गएर अहिले बेल्चा हान्दैछन्। तपाईँहरूले चाहिँ के लछार पाटो लाउनु भयो? 4 महिना 5 महिना भएको छैन सरकार बनेको, अहिले 5-7वटा फ्याक्ट्रीहरू खुल्दैछन् देशमा, रोजगारीहरू सृजना भइरहेछन्, ट्रेनका कुराहरू भइरहेछन्, बाटोघाटोमा रफ्तारका साथ पिच भइरहेछ। अहिले तपाईँहरूले 7 वर्षमा नगरेको काम 5 महिनाभित्रमा भइरहेछ। तपाईँहरू देख्नुहुन्न, अन्धो हुनुभयो भने त के लाग्यो र?
होइन यिनीहरू त मर्ने बेला कुनै के को चाहिँ नि पखेटा आउँछ भन्थ्यो, त्यस्तै भएको हो।
मर्ने बेलामा पुतलीको पखेटा आउँछ अरे, मर्ने बेलामा हरियो काँक्रो। अहिले उहाँहरू हरियो काँक्रो देख्दै हुनुहुन्छ।
होइन यिनीहरूको त कहाँबाट आयो त दम यति साह्रो? प्रचण्ड उता गएर उफ्रिन्छ, सरकार चाहिँ नि एकै दिनमा ढाल्छु भन्छ, देउबा आउँछ चाहिँ नि राजाले गर्न नसक्यो भन्छ, ओली भन्छ।
होइन, अहिलेको सरकारले अलिकति कडाइ नगरेको हो। सम्पूर्ण नेपाली जनताको अपेक्षा चाहिँ के थियो भने अब यो सरकार बन्यो भने प्रचण्ड ओली देउपाहरूलाई कचाकुचुक पारेर लगेर जाग्छ भन्ने थियो। हालसम्म पनि नजाकेको हुनाले यिनीहरूको मन बढ्यो, ए नसक्ने रहेछ, हामीसँग डरायो, बालेन सरकार डरायो भन्ने पर्यो र यहाँकुलाले मिच्न खोजेको।
होइन डराएकै हो बालेन सरकार।
पक्रेन भने त डराएकै हो। त्यसरी डराएर कुर्सीमा थुरथुरी कामेर बस्नुभन्दा राजीनामा दिनु, उहाँहरूले आएर चलाउनुहुन्छ शासन सत्ता। हामीलाई कातर प्रधानमन्त्री चाहिए होइन, हामीलाई भ्रष्टाचारी कोच्ने प्रधानमन्त्री चाहिए हो।
होइन बालेन जतिको हिम्मत तिलो कोही छैन भने होइन हिजो तपाईँले नै।
मलाई त्यही लाग्थ्यो, त्यही देख्थेँ, हिम्मतिलो छ गर्छ भन्ने पनि लाग्यो हो।
होइन
तर अहिले त देउपाले नै च्यालेन्ज गरिदिए, मलाई छुने कसले, मलाई पक्रिने कसको दम छ भनेर ओपन च्यालेन्ज दिएका छन् अहिलेका प्रधानमन्त्रीलाई।
होइन हिजो
तपाईँ कानमा तेल हालेर बस्दै गर्नुहोस्, तपाईँहरूलाई न्याक्नलाई दलहरू तयार परिरहेछन्।
होइन यिनीहरूलाई न्याक्छ कि न्याक्दैन बालेनले? सरकारले दुई तिहाईको सरकार त शक्तिशाली सरकार हो नि त इतिहासकै।
न्याक्नु पर्ने हो, सक्छ चाह्यो भने, किनभने उनीहरूसँग यिनीहरूले भ्रष्टाचार गरेका फाइल रेडी छन्। शेरबहादुर देउपालाई त रेड कर्नर नोटिस जारी हुन लागेको थियो, इन्टरपोलमा पत्राचार भइसकेको थियो, प्रमाण जुटेर अहिले पनि सर्वोच्चमा मुद्दा छ। त्यो मान्छेलाई फुलका माला ल्याएर सत्कार गर्ने, तपाईँले नपक्डिने, तपाईँलाई पक्रिनु थिएन भने हिजो इन्टरपोल किन लगाउनु भयो?
होइन, यहाँ त बल्छी थापेर ठुला माछा चाहिँ समात्न खोजे पनि हो, बालेनको अर्कै चाल छ भन्ने पनि त छ नि।
अब अर्थ जता लगाए पनि भयो, मलाई के लाग्छ भने अर्को हप्ता आर्जु म्याडम आउनुहुन्छ, मेरो के कसुर छ, मैले के गरेँ भनेर आर्जुले थर्काउनुहुन्छ अब अहिलेको प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई।
होइन, गृहमन्त्री र प्रधानमन्त्रीको अर्कै तयारी छ भन्छ, यिनीहरू एउटै जालमा सबैलाई हाल्ने तयारी छ भन्ने कुरो सुनेको छौँ। यी ठुला माछा
त्यो चित्त बुझाउने मेल हो, के माखो मर्दैन, केही पनि गर्न सक्दैन, डराइसके, डराए, चुलचुली भए।
डराए, देउबा डराए कि बालेन डराए?
बालेन र सुदन गुरुङ डराए नि, नभए हिजो एयरपोर्टबाटै झ्याप्प लान सकिहाल्थ्यो नि। अब अर्को हप्तातिर आर्जु आउँछिन्, आर्जु आएर यिनीहरूलाई एयरपोर्टबाटै सातो खाइदिन्छन्।
होइन, के गर्दैछ सरकार? चुपचाप बसिरहेछ त। हेर्नुहोस् त, गृहमन्त्री कता गोर्खातिर कुद्दै गरेर देखायो, प्रधानमन्त्री बालक।
यिनीहरू सुरु सुरुमा अलिअलि चुरीफुरी देखाए, विष्णु पौडेललाई लगेर दुई चार दिन यसो थुने, त्यसपछि उनीहरूको जे जे गर्नुपर्ने सकियो। अब अरू केही गर्लान् भन्ने आश नगरौँ, बरु त्यस्तै पऱ्यो भने पार्टी नै फुट्छ।
होइन, तपाईँले त भन्दै हुन्थ्यो त्यत्रो चाहिँ 8-10वटा औद्योगिक क्षेत्रहरू होइन, दुग्ध उत्थानहरू, दुग्ध विकास कोषहरू सबै चाहिँ यति फाइदामा आयो।
अनि होइन, सर्टेन कुराहरूको लागि उहाँहरूलाई स्याबासी जान्छ, धन्यवाद जान्छ।
के के कुरामा राम्रो भयो ल भन्नुहोस्।
डेरीको पनि यिनीहरूले खोले, कपडा हेटौडा कपडा उद्योग पनि यिनीहरूले खोले, गोरखकाली टायरको कुरा पनि खोले र देशका अन्य 7वटा कल कारखानाहरू सञ्चालनमा ल्याउने प्रयास भइरहेछन्, काम भइरहेछ। राजा महेन्द्रले स्थापना गरेका कल कारखानाहरू खोलेकोमा, स्वदेशमा रोजगारी बढाएकोमा, स्वदेशको पैसा स्वदेशमै रहोस् भन्ने इरादा राखेकोमा उहाँहरूलाई बधाई, उहाँहरूलाई शुभकामना, उहाँहरूलाई सक्दो सहयोग। तर त्योभन्दा पनि ठुलो कुरा, भ्रष्टाचारीहरू पक्रिन चाहिँ किन डराउनु भयो? यसको एन्सर नेपाली जनतालाई चित्त बुझ्दो गरी दिनु। तपाईँहरूले पक्रिनुहुन्छ, तपाईँहरूले लगेर जेलमा कोस्न सक्नुहुन्छ भनेर नेपाली जनताले मत हालेको हो। तपाईँहरूलाई कसले रोको कि प्रमाण जुटेन? प्रमाण जुटेन भने मसँग आउनु, म दिन्छु हरेकका प्रमाण।
होइन, छ तपाईँसँग प्रमाण?
किन छैन? जताततै छत्ता छुल्ल छ प्रमाण। गिरिबन्धु टी स्टेट सक्न खोजेको प्रमाण छ मसँग, नक्कली भुटानी शरणार्थीको प्रकरण छ मसँग। अरू के चाहियो तपाईँलाई? व्हाइट बडीको प्रकरण छ मसँग, ओम्नीको प्रकरण छ मसँग। मसँग छैन भने अख्तियारमा छ, अख्तियारमा छैन भने सिआइबीमा छ, सबैतिर छ प्रमाण। प्रमाणका फाइलै फाइल छन्।
अनि यी सबै भएर पनि यो सरकार किन चुप लागेर बस्छ?
हेर्दै जाउँ, बिस्तारै खुङ्गी पार्न खोजेको अर्कै टेक्टिस हो भने मेरो भन्नु केही छैन। सरकारलाई शुभकामना नै छ त्यसको लागि, तर यिनीहरू डरले सक्दैन।
होइन, बालेनले यताबाट करापझाप पार्न खोजेका छन्, रविले उताबाट चाहिँ welcome गरेका छन् रेड कार्पेट बिछ्याएर भन्ने कुरा पनि सुनिएको छ यहाँ। हिसाब किताब त्यताबाट नमिले हो कि?
त्यो पनि हुनसक्छ,
हिसाब किताब त्यसरी नमिले हो कि?
त्यसरी नमिलेको पनि हुनसक्छ, तपाईँले भनेको जस्तो पनि हुनसक्छ।
तर
यदि त्यस्तो हो भने जीवनमा सबैभन्दा ठुलो भुल हुनेछ। यो 5 वर्षसम्म बालेनलाई प्रधानमन्त्री नै हुन दिनुपर्छ, रवि लामिछानेले पार्टीको अध्यक्ष नै भएर चलाउने हो, होइन अरू कोही प्रधानमन्त्री हुनुपर्छ भन्ने अथवा देउपा काङ्ग्रेस फुटेर आएर त्योसँग कम्बिनेसन गरेर सरकार बनाउने खालको सोचाइ यदि रवि लामिछानेले ल्याएको भए उहाँको पोलिटिकल डेथ हुन्छ, डेथ।
होइन, उनले त भन्दै थियो सरकारलाई ट्र्याकमा ल्याउने, हामीसँग पावर छ, हामीसँग दम छ भन्दैछ। लिग बाहिर गयो भने जोसुकै होस्, सरकार प्रधानमन्त्री जोसुकै होस्, हामी चाहिँ लिगमा ल्याउँछौँ भन्दैछ यिनले। यसको अर्थ के हो?
त्यो त ठिकै हो नि त, पार्टी त्यही पार्टीले बनाएको सरकार हो, पार्टीको नीति निर्देशन अनुसार सरकारले काम गर्नुपर्छ, पार्टीलाई इग्नोर गर्न पाइँदैन। पार्टीको अध्यक्षले कसरी लान खोजेको छ सोही अनुरूप काम गरिदिनुपर्छ।
होइन, उनले त घोक्रे ठाक लाएर मै प्रधानमन्त्री बन्छु भने जस्तो गरे भन्ने खालको पनि विश्लेषणहरूले भनिरहेछन् नि, विश्लेषण गरिरहेछन्
रवि लामिछाने प्रधानमन्त्री हुनै पाउँदैनन् कुनै हालतमा।
कुनै हालतमा।
हुने भए त उसले किन बालेनलाई दिन्थे, आफै उठ्थे नि,
तर वरिष्ठ नेता त तुरुन्तको तुरुन्तै के अरे हटाउने चाहिँ विधान बनाएछ नि त, परिवर्तन गरेछ नि त रातारात।
होइन? त्यो चाहिँ अलिकति दबाबमा राख्नलाई पनि होला। अब बालेनलाई नै हटाउँछन्, आफ्नै खुट्टामा बन्चरो हान्छन् भने त हान्न दिउँ न, मेरो के लाग्छ र?
होइन, बालेनले भन्दै थिए ढिलो होला तर गलत हुँदैन भनेर लेखेका थिए जनताको माझ उनले।
उसले जे कुरो हो सत्य कुरो लेख्छन्। बालेनले स्ट्याटस के लेख्दैनन्, लेखे भने सत्य कुराको स्ट्याटस लेख्छन् र पुर्याएर छोड्छन्।
तर ग्यासको लाइन छ यत्रो, जनताहरूको बिजोग छ, रुवाबासी छ, बिचल्ली छ, झन् निराशा बढ्यो भन्ने छ।
किन यस्तो भयो भन्नुहोस् त? जनताले त उत्सुकताको साथ, उत्साह, हर्षको साथ चाहिँ जिताएका हुन् नि त दुई तिहाई।
तीनटा दलहरू छन्, यिनीहरूको काम भनेको जसरी भए पनि खोइरो उतार्ने, कुन चाहिँ कुरामा कमजोरी भेट्छ त्यसैमा खुट्टा तान्ने भन्ने तीन दलको साँठगाँठ भएको कुरो हामीले बुझेकै छौँ। अहिले त पाइरहेछन् त ग्यासको सिलिन्डरहरू, केही दिन सर्टेज भयो होला बर्खाको कारणबाट, विभिन्न कारणबाट, काला बजारियाहरूको कारणबाट। ती काला बजारियाहरूलाई टुङ्गो लाउनु पर्यो। घरभरि गोदामभरि ग्यासका सिलिन्डर राखेर कृत्रिम अभाव सिर्जना गर्नेहरू यिनीहरूलाई पक्रिनु पर्यो र जाक्नु पर्यो। किनभने इन्डियाबाट आउनुपर्ने जति ग्यासको सिलिन्डर हो पुरै नेपालमा आएको छ, काठमाडौँमा होइन देशभरिमै ग्यासको सिलिन्डरको सर्टेज छैन। सर्टेज जसले गर्यो सरकार विरोधी हो त्यो, त्यसलाई पक्ड, त्यो कालो बजारी हो, त्यो भ्रष्टाचारी हो।
होइन, हिजो बालेनले चाहिँ नि देशघाती अभिव्यक्ति दिए, सबैले चाहिँ नि फिर्ता लिनुपर्छ भनेर आज पनि संसद अवरुद्ध गर्दैछ, तर भारतलाई नै झुकायो भन्ने समाचार छ। आज चाहिँ छलछल्ती सबैतिर चाहिँ नि फैलिएको छ। भारतै तयार भएर चाहिँ अब हामीले कहाँ मिचेका छौँ तिमीहरूको, तिमीहरूले हाम्रो कहाँ मिचेका छौँ, यो सहमतिमा चाहिँ उ गरौँ भनेर निहुरेर आइसक्यो र त भारत झुकेर।
हो। त्यसकारण बालेन इज बालेन। बालेनले इन्डियाभरि झड्का हानिदिएको, फलानु ठाउँमा नेपालले पनि अलिअलि भारतको जग्गा मिचेको होला भन्ने कुरा ल्याइदिनु भयो। त्यसो गरेपछि भारतभरि एउटा के म्यासेज गयो, विश्वभरि के म्यासेज गयो भने ए नेपालले नि हाम्रो जग्गा मिचेको भनेर उनीहरू ताते, उनीहरूको कानमा तेल पस्यो त्यसपछि। र अस्तिका दिन, हिजो कि अस्तिका दिन लखनऊमा गएर र नेपाल र भारतको सीमा जहाँ जहाँ नमिलेको हो मिलाउँ भनेर सहमति भइसक्यो।
यिनको चाहिँ नि काम गर्यो यिनको बोलीले। अब
यिनको बोलीले काम गर्यो, यिनको बोलीले गर्दा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालमै आउँदैछ, हेर्दै जानु।
होइन आउँछ यो पक्का मजाले आउँछ।
आउँछ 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 आउँछ,
होइन, भारत त नटेर्ने नेपाललाई, आज सेना अध्यक्ष पनि आउँदैछ अरे, तर
होइन आउँदैछन्। अहिले आएर सीमा सम्बन्धी 84 ठाउँमा भारतले नेपालको सीमा मिचेको छ। सीमाको कुरा सीमाविद राखेर मिलाउँ भनेर सहमति भइसक्यो। भन्नुको मतलब भारत र नेपालको रिलेसन राम्रो हुने सम्भावना मैले चाहिँ देखेँ।
भारत झुकेको हो त्यसमा यसो भन्न सकिन्छ अब?
झुकेको पनि होइन, मिचेको थियो, फिर्ता दिन खोज्यो।
लाइनमा आयो भारत, अब औकातमा आयो आफ्नो ठाउँमा।
होइन, उनले मिच्नु हुँदो रहेछ, किनभने विश्व जगतले थाहा पाइसक्यो। भारतले एउटा नेपालको जग्गा मिचेर खाएको भन्ने कुरो युएनओमा पनि थाहा छ, युकेलाई पनि थाहा छ, युकेले त भनि नै सक्यो, अमेरिकालाई पनि थाहा छ, चाइनालाई पनि थाहा छ। अर्काको जमिन मिचेर खानु हुँदैन, मिचेर खाएको यति जमिनले उसलाई केही हुनेवाला पनि छैन। त्यसकारण नेपाल र भारतको हामीले मिचेको छ भने हामी दिन तयार छौँ भने तिमीहरूले मिचेको छ भने तिमीहरूले देऊ न त। लिम्पियाधुरा, लिपुलेक, कालापानी भनेको हामीले अस्तिसम्म मालपोत तिरेको जग्गा हाम्रो हो, भूमि हाम्रो हो, तिमीहरूले कसरी हाम्रो भन्यौ?
तर यिनीहरूले त राष्ट्रघाती अभिव्यक्ति हो, बालेनले त देशघाती अभिव्यक्ति दिए भनेर संसदमा हङ्गामा रुवाबासी चाहिँ गरे नि त, तोडफोड गरेर देख्नु भएन तपाईँले?
त्यति गरेर रिस फेरेको, चुनाव हारेको रिस फेरेको। बालेनले अब सीमा मिलाएर सबै देशमा मिचिएका जमिनहरू फिर्ता गराए भने के भन्छौ? खुट्टा ढोग्न जान्छौ? त्यसो हो भने त खुट्टा ढोग्न जानु पर्यो नि त। बालेन जस्तो हिरो हामी होइन रहेछौँ। हाम्रो हातमा 35 वर्षसम्म शासन भनेको त बाँदरको हातमा नरिवल जस्तो मात्रै रहेछ, खेलाउनै जानेनौँ हामीले। यो खाने हो कि फ्याँक्ने हो कि खेल्ने हो बुझ्दै बुझेनौँ भन्नु पर्यो राज्य सत्ता। उनले त अहिले सीमा मिलाउने कुरा बल्ल नेपालको इतिहासमा पहिलोचोटि भारतले भन्यो,
भनेपछि बालेनको खुट्टा ढोग्नुपर्छ यिनीहरूले।
खुट्टा ढोग्नु पर्यो। हामीले नसकेको काम तपाईँले किन मातृभूमिको 1 इन्ची जग्गा पनि फिर्ता ल्याउन सको भने त्यो मेरो लागि हिरो हो।
होइन, प्रचण्ड रुँदै कराउँदै ए मेरो छोरीलाई बचाइदिनु पर्यो, तपाईँले नियुक्ति गरेको चाहिँ अख्तियारमा चाहिँ प्रेम राई छन्, त्यहाँ भनिदिनु पर्यो, मेरो गङ्गा दाललाई त लाने हो, अब सम्पत्ति शुद्धिकरण परिसक्यो भन्दै दौडिँदै गुन्डुमा पुगेको थियो अरे नि त यिनी त।
मैले पनि सुनेको हो, सम्पत्ति शुद्धिकरण त अब उहाँको मात्रै होइन, सबैले गर्नुपर्छ। सम्पत्ति शुद्धिकरण भएन भने राष्ट्रियकरण हुन्छ, यो कुरो हेर्दै जानु। यो कुरोमा चाहिँ सबै कुरा उनले मान्लान्, यो कुरोमा चाहिँ मान्दैन।
कसले बालेनले मान्दैन कुनै हालतमा?
यो सरकारले कुनै हालतमा पनि मान्दैन। सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, जनतालाई चुसेर भ्रष्टाचार गरेर थुपारिएको सम्पत्ति हो भने राष्ट्रले लिन्छ।
होइन, स्वकीय सचिवहरूबाट लहरो तान्दा परो थर्किने गरी बालेनले ल्याउँदैछ नि त यिनीहरूलाई, ओली प्रचण्ड देउवालाई, भानु देउवा होइन, ओलीको कोनी के बज्राचार्य के हो, अनि चाहिँ
हो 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 राजेश बज्राचार्य, उसको आलिसान महल हेर्न जाउँला नि एक दिन।
होइन 22 करोड 25 करोड कहाँबाट आउँछ एउटा स्वकीय सचिवको पैसो?
हो, त्यसकारण यिनीहरूलाई तह लाउनुपर्छ, तह लाग्छन्, लगाउँछ अहिलेको सरकारले, हेर्दै जानु।
होइन, ओलीले त मलाई थुन के अरे चाहिँ उहाँ प्रेम राईले तपाईँलाई अनुसन्धान हुन्छ यो मलाई फोन नगर्नुहोस् भनेर उल्टो धम्काइदियो अरे नि त यताबाट ओलीले फोन गर्दाखेरि त।
हो, तपाईँलाई नै थुनिदिन्छु भने हुन्।
यिनीहरू छुलछुल भइसक्यो अब डराए।
छुलछुल भइसके, सरकारले छोड्दैन, काम दिएको छ, काम गरिएन भने नगरे बापत जागिदिन्छ।
भनेपछि नगरे बापत यदि चाहिँ अख्तियारले गरेन भने अख्तियारलाई उल्टो जाग्छ अर्को चाहिँ प्रमुख ल्याएर।
अर्को प्रमुख ल्याएर यसले काम गरेन, किन गरेन, कसको लागि गरेन भनेर जागिदिन्छ। यो कुरो बुझ्या छ अख्तियार प्रमुखले, त्यसकारण ओलीका फोन छन् उठाउन छोड्नुभयो उहाँले।
होइन, शेरबहादुर देउवाको नि त भानु देउवाको एउटा भतिजो छ अरे नि त उनको चाहिँ।
छ यिनीहरूका कति छन् नि भित्रभित्रै पैसा राखिदिने।
गङ्गा दाललाई समाउने कुरो छ अरे यहाँ हेर्नुहोस्।
अब कसलाई समाउँछन् त्यो म अहिले केही भन्न सक्दिनँ, म सुरक्षा निकायको मान्छे होइन। जसलाई समाए पनि भ्रष्टाचारीलाई समात, आफ्नो ड्युटी पुरा नगर्ने, देश लुट्ने, कति चाहिँ कमाउने हो? धेरै कमाए बापत धेरै भात रुच्छ कि क्या हो? धेरै पैसा कमाए बापत एकै रातमा 100वटा बेडमा सुत्ने हो कि क्या हो? बिहान र बेलुका दुई छाक खान पाएर एउटा बेड पाए पुगेन, कति लोभ गरेको? मरेर जाँदा आर्यघाटमा बाल्दाखेरि तिमीलाई पैसाले बाल्दैनन्, दाउरेले बाल्ने हो। त्यसकारण किन लोभ गरेको? एउटा सच्चा नागरिक भएर, इमान्दार भएर काम गर न, खान पाउने, खान र लाउनलाई तिमीलाई दुःख छैन।
होइन, खरानी उठाएर लैजाऊ, मेरो केही छैन, भएको राष्ट्र सम्पत्ति पनि राष्ट्रियकरण गरिदिने भइसक्यो भन्दैछ नि त ओली त।
र खरानी त उठाउँछन्, त्यही खरानीबाटै खोजेर, त्यही खरानीमा यो खरानी बनिएको घरको स्रोत के हो भनेर खरानीबाटै खोज्नेवाला छ सरकारले।
होइन, सरकारको तयारीभित्र खतरै छ कि क्या हो, भयङ्कर छ।
बुझिन्छ, खत्रै छ भन्ने बुझिन्छ।
सुदन गुरुङ त चुपचाप बसिरहेछन् फेरि।
त्यो चाहिँ आँधी हुरी आउनुभन्दा अगाडि अलिक सुनसान हुन्छ अरे क्या, त्यो त्यस्तो त्यस्तै हो, भित्रभित्र स्टडी गरेर एकैचोटि झ्याप पारिदिन्छन्।
होइन, तर यहाँ त प्रहरी थर्काउँछन्, सेना थर्काउँछन्, कहिले सरकारका सांसदहरू के हुँदैछन् हेर्नुहोस् त, आइजिपीलाई थर्काएछन्।
अब त्यस्तै हो नि, धेरैजना भएपछि कहिले को बोल्छ, कहिले को बोल्छ, कहिले के इन्ट्रेस्टमा बोल्छ, कहिले को बोल्छ। एउटा खगेन्द्र सुनार कि के भन्ने थियो अरे, दारी पाल्ने मान्छे आइजिपीलाई थर्काउँदै थियो अरे, त्यस्तै पऱ्यो भने एउटा कुनै केसमा आइजिपीले लगेर जाकिदिन पनि सक्छन्।
होइन, आइजिपीले त उल्टो थर्काएर नि त उनलाई चाहिँ, तिमीहरूले दुधले नुहाएको होइन भनेर भनेर नि त उल्टो हो।
त्यही त त्यो भन्दैछन्, बुझ्दै जाउँला नि। आइजिपीले चाहे भने खगेन्द्र सुनारका 8-10वटा करतुत निकालिदिन्छन्।
होइन, के हो त यिनीहरूको चाहिँ फेरि हेर्नुहोस् त, सरकार पक्षकै सांसदहरू एकपछि अर्को गर्दै।
त्यो धेरै छन्, भर्खर आएका छन्, पहिलोचोटि पनि हो, अनुभव पनि छैन, के बोल्दा के हुन्छ थाहा पनि हुँदैन। अब यस्तै गर्दै गयो भने पुराना दल मिल्छन्, यिनीहरूलाई घोक्रे ठ्याक लगाइदिन्छ अनि बल्ल चेत खुल्छ।
होइन, गृहमन्त्रीले फेरि उल्टो धम्कायो भने गृहमन्त्रीलाई नै थर्काएर चाहिँ खगेन्द्र सुनुवारले हेर्नुहोस्,
होइन, थर्काउन दिउन,
म नहुँदाखेरि गृह सचिवलाई, आइजिपीलाई तपाईँले चाहिँ मिथ्या सूचनाको भरमा तपाईँले उ गर्न मिल्दैन, गम्भीर ध्यान आकर्षण भएको छ भनेर भन्न नपाउँदै तपाईँले काखी आरोप लागेको मान्छेलाई काखी च्यापेर हिँड्ने भनेर चाहिँ उहाँ चाइनाबाट थर्काइसके खगेन्द्र सुनुवारले।
त्यही त उसले थर्काउने अनि हाम्रो गृहमन्त्री छुलछुली पिसाब फेर्दै हिँड्छन् भने त मेरो के लाग्यो र?
होइन, के हो त यिनीहरू त मिलेर अगाडि बढ्नुपर्ने, आफै आफै कहिले विवादमा, कहिले चाहिँ सिंहदरबारको नाम फेर्ने भन्छन्, कहिले के भन्छन्, के हो यो, के हुन लागेको छ यो देशमा?
मेरो केही लाग्दैन। धेरै छन्, धेरैवटा विचार आउँछन्, त्यसकारण कहिले चाहिँदो कुरा बोल्छन्, धेरै जस्तो नचाहिँदो बोल्ने, नचाहिँदो काम थालिएको छ। यस्तै हो भने तपाईँहरूलाई दसैँसम्ममा, दसैँ पछिसम्ममा सबै दल मिल्छन् र पाप पछारे जस्तो पछार्छन्, हेर्दै जानु। राम्रो काम गर्न सक्नु तपाईँहरूको 2/3 केही अर्थ छैन, जनता जता पनि लाग्न सक्छन्। तपाईँहरूले गर्नु होला कि भन्ने विश्वासमा 2/3 दिएको हो, तपाईँहरूबाट माखो मर्दैन भने पर्लक्कै जनता पल्टिन्छन्।
होइन, दुर्गा प्रसाईले ठिकै भनेर छन् क्या हो, मङ्सिर पुससम्म टिक्दैन यो सरकार भनेर।
हुन पनि सक्छ, दुर्गा प्रसाईले भनेको धेरैवटा कुरा पुगेको छ।
होइन, उनकै पछि मात्र लागेको छ त यो सरकार त, घरि चाहिँ प्रहरी पठाउने, घरि राति नै कलेजा उठाएर ल्याउने, भ्रष्ट दलालहरूको त नामै सुन्नमा के अरे।
यो सरकार मात्रै होइन, पुराना सरकार पनि। यो मुलुकमा कसैलाई पक्रिनु पर्यो भने त्यही एउटा दुर्गा प्रसाई छ, लान्छन्, एक रात थुन्छन्, भोलिपल्ट छोडिदिन्छन्। त्यो चाहिँ पुरानो सरकारकैदेखिको यो बानी हो। दुर्गा प्रसाई मात्रै देख्छन्, अरू कोही देख्दैन यो मुलुकमा।
ऊ पनि सजिला छन्, फेरि पक्रिन आयो भने हुन्छ हजुर भन्छन्, खुरुक्क जान्छन्, एक दुई रात सुत्छन्, थपक्क आउँछन्, फेरि आफ्नो बोल्ने ओर्ने कुरा गर्छन्, फेरि अर्को हप्ता फेरि जान्छन्, हप्तामा एकचोटि चाहिँ उहाँलाई पक्रिन्छन्।
होइन, यिनले त गिनिज बुकमै नाम लेखाउने भयो क्या हो चाहिँ जेल गएर
गिनिज बुकमा उहाँको नाम दर्ज भइसक्यो। यतिका धेरैचोटि पकडा पर्ने, यतिका छिटो छुट्ने मा गिनिज बुकमा उहाँको नाम दर्ज भइसक्यो। अब नेपालले गिनिज बुक ल्याएर नेपाल सरकारले पनि उहाँलाई चाहिँ पुरस्कार दिँदा हुन्छ, सम्मान गरे हुन्छ।
सम्मान गरे हुन्छ। उहाँ धवल शमशेरसँग कोनि के राष्ट्रिय कोनि के पार्टी खोल्ने भन्थ्यो, फेरि खोल्न नपाउँदै उ गरे रे जय नेपाल पार्टी।
जय नेपाल पार्टी भन्ने खोल्न खोजेका थिए, को चाहिँ तँ ठुलो कि म ठुलो भन्ने कुरामा यिनीहरूको कुरो नमिलेर पार्टी एकीकरण भएन। अब उहाँ खोल्नुभयो उहाँ ठुलो, उहाँले पनि अर्को खोल्नुहुन्छ उहाँ ठुलो।
पार्टी खोल्दै फुट्दै, खोल्न नपाउँदै फुट्दै, यतापट्टि बालेनहरू जुट्न नपाउँदै फुट्ने हो क्या हो, म त एक्लै छु भने जस्तो गरेर लेख्छन्। हेर्नुहोस् हुन्थ्यो हिजो पनि एक्लै छु तर गलत हुँदैन, ढिलो होला गलत हुँदैन भनेर लेख्छन् नि त्यहीँनिर त फेसबुक।
त्यही त अब स्ट्याटस बेला बेलामा आउँछ।
रविहरूले एक्लै बनाएको हो बालेनलाई प्रधानमन्त्रीलाई?
अब एक्लै बनाएको हो भने पार्टी नै एक्लिन्छ नि, उहाँ मात्रै के एक्लिनु र?
होइन, पार्टी फुट्यो भने के हुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँ।
पार्टी फुट्यो भने अर्को अरू दलका मान्छेहरू आएर प्रधानमन्त्री हुन्छन् नि, यिनीहरूलाई लोप्पा खुवाइदिन्छन् नि,
यिनीहरू जेल जाने हो, आफ्नो खुट्टामा पञ्चर हान्दैछन् यिनीहरूले।
यिनीहरूलाई त लगेर हालिहाल्छन्, यिनीहरूलाई हाल्न के ठुलो कुरो हो र?
पहिलो पटक को जान्छ?
रविलाई लगेर एक वर्ष कोचेकै हो, फेरि कोचिदिन्छन् नि, पुरानो केस पल्टाउँछन्, सहकारी ठग भनिदिन्छन् नि, के लाग्यो र?
रवि जान्छ कि बालेन जान्छ कि सुदन जान्छ, को को जान्छन् भन्नुहोस् त?
बालेनलाई लाने ठाउँ पाउँदैनन्, सुदनलाई लाने ठाउँ पाउँदैनन्, लाने भनेको रविलाई हो।
होइन, तर टिओबीहरू मिलेर यहाँ चाहिँ नि होइन खराने ग्याङको कुरो छ, हेर्नुहोस्।
ए अँ टिओबीको कुरो छ। अब यसमा चाहिँ ए खरानी ग्याङ टिओबी भएको हुनाले सायद यिनीहरूलाई पनि जाग्छन्।
यो त चुनाव होइन, नाटक गरेर सेनाको बलमा जिताएछन् यिनले भन्दैछ नि त ओली त। हेर्नुहोस् त, यो चुनाव होइन, यो नाटक गरेर यो चाहिँ नि सेनाको बलमा जिताए यिनीहरूलाई, हामीलाई चाहिँ यसरी हराएको छन् भनेर उफ्रिँदैछन् उनी।
हजुर उफ्रिँदैछन्। अब उनले जनता उल्टाए पुरै भनेदेखि सरकारले घुँडो टेक्नु पर्यो,
होइन, चुनाव होइन नाटक गरे नि त, तपाईँले भोट हाले होइन यो चुनावमा?
हाल्न त हालेको हो।
अनि ओलीले के भने त यो?
अब उनले के भन्छन् भन्ने कुरो चुनाव हारेर दिमाग खलबलिएको मान्छेको कुरो सुन्दिनँ क्या म अहिले। ऊ आफ्नो मेन्टल स्ट्याटस ठिकमा छन् कि छैन मलाई डाउट छ। 50,000 मतले, जबकि उनले चुनावको बेलामा के भन्दै थिए, ए त्यो गुइठा बाल्ने ठाउँको मान्छे आएर मलाई मसँग लड्ने ठुटे सिंह भनेर आडम्बर देखाउँदै थिए। उनकै आँगनमा 50,000 मतले ठुटे सिंहले हराइदियो भनेपछि त्यो दिमाग अहिलेसम्म ठेगानमा आएको होला? दिमाग ठेगानमै आएको छैन उहाँको।
लाज पनि छैन त्यत्रो चाहिँ नि आडम्बर घमण्ड होइन, पाँच पाँच तिन तिन पटक प्रधानमन्त्री भएको, पाँच पाँच पटक जितेका झापाबाट त्यहीँ गएर बालेनले पछार्दियो।
हजुर,
अब फेरि हिजो चाहिँ नि स्याल जस्तो भएर गएका बाघ जस्तो गर्जेछन् फेरि, हेर्नुहोस् त।
यता देउपा गर्जे, उता ऊ गर्जे। ऊ किन गर्जे भने शेरबहादुर देउपाले मलाई कसले सक्छ, मलाई कसले छुने नेपालमा भनेर धम्की दिए। धम्की दिन मिल्ने रहेछ, सरकारले माखो मार्ने रहन्छ, सरकार डराउँदो रहेछ भन्ने कुराको भेउ बुझ्ने बित्तिकै दमकमा गएर उनले थर्काए। अब अलिक दिनमा प्रचण्डले धम्क्याउँछन्, हेर्दै जानु,
प्रचण्डले त अस्ति पनि धम्क्याएका 7 लाख
धम्काइरहन्छन्। अब त्यसकारण सरकारले
के गर्नु पर्यो सरकारले अब भन्नुहोस् तपाईँले? तपाईँ त विज्ञ मान्छे हो, प्राध्यापक हो, डाक्टर हो।
जजले जजसको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने हो, त्यो प्रोसेस अगाडि बढाउनुहोस्। सम्पत्ति शुद्धिकरण भएन भने सम्पत्तिको स्रोत नखुलेको सम्पत्ति जफत गर्नुहोस्। भ्रष्टाचारमा लिप्त भएका छन्, प्रमाण जुटिसकेको छ, पक्रेर लगेर कोच्नुहोस्। हिम्मत छ भने सिंहासनमा बस्ने हो भने, होइन अब यो लऱ्याङ लुरुङ पारेर अलिक दिन आलाङ टालाङ पारौँ भन्नुहुन्छ भने तपाईँहरूको मर्जी
होइन, तर चाहिँ नि सरकारले त गएर कराप झाप बनाएर समात्छ, न्यायालयले फेरि छोडिदिइहाल्छ त, अनि के गरोस् त सरकार?
हो। भनेपछि न्यायालयमा व्यापक, किनभने न्यायालयमा जाने न्यायाधीशहरू पार्टीबाट जान्छन्, पार्टीको सिफारिसबाट जान्छन्। काङ्ग्रेसको कोटा यति, एमालेको यति, माओवादीको यति भन्ने छ। अनि न्यायाधीश बन्ने बित्तिकै पार्टी कार्यालयमा पुगेर हजुर मैले पाएँ, हजुरको जय होस् भन्दै ढोग्ने न्यायाधीशहरू चिन्छु म।
होइन, त्यो पाटन चाहिँ नि उच्च अदालतमा कुटाकुटै भएर हिजो चुनावमा हेर्नुहोस्
अब यस्तै छ। अब यी सबै लामा कुरा न्यायालयका नगरौँ, कानुन लाग्छ फेरि, सर्वसाधारणलाई त कानुन लाग्छ नि, ठुला ठुला मान्छेलाई पो लाग्दैन त।
उहाँ काङ्ग्रेसको महाधिवेशन चलिरहेछ, बन्द सत्रमा पनि अहिले देउवा सहभागी हुँदैछन् र मासु भात चाहिँ मटनदेखि के खाने त्यहाँ त हेर्नुहोस्, बँदेलको मासु होइन, क्विन्टलका क्विन्टल बाँड्दैछन् र त्यहाँ त।
त्यो तपाईँले पनि खाना खाएको छैन भने यसो जानु न त्यहाँ बँदेलको मासु, कुखुराको मासु, खसीको मासु मस्तसँग खानु, एकदम मजाले। अरू साथीभाइलाई पनि लिएर जानु।
होइन, यिनी त मासु भातमा अझै चाहिँ नि जनता बिक्छन् भन्ने यिनको ऊ छ कि क्या हेर्नुहोस् त।
बिकिराखेकै छन् अनि त्यो मासु भात खानैलाई गइरहेछन्।
दसौँ हजार थियो अरे त्यहाँ।
मासु भात खानलाई एयरपोर्टबाट पनि त मासु भातको व्यवस्था गरिदिएर छ नि, मासु भात र 10-10 हजार। एउटी महिलाले भन्दै थिइन् 10,000 दिए, मासु भात पनि दिए, अब यत्रो पैसा किन छोड्नु भनेर आएँ यसको मुख हेर्नलाई, यसले काम चाहिँ गर्दैन, भ्रष्ट हो यो भन्दै थिइन् पैसा खाएर।
पैसा शुद्ध बाँडेर लगेका छन् अझै।
पैसा सहित उनीहरूलाई पैसाको के मतलब दुःख छ? 3 कोठा पैसा जुन डढ्यो नि आर्जुको घरमा, त्यो त सागसब्जी किन्ने पैसा दिएको रहेछ
कसले? उनको माइतीबाट?
माइतीबाट होइन, नेपाली जनताको खुन पसिनाबाट
होइन, मेरो त घरमा काठ हाल्ने झ्याल हाल्ने पैसा छैन भन्दै रुँदैछ नि त अगाडि।
हो। अलिक महिना अगाडि मैले घर बनाउँदैछु, झ्याल किन्नलाई काठ मगाएको 7,000 पर्दो रहन्छ भनेर रुँदै थिइन्। अनि त्यसको एक महिनापछि कोठाभरिभरि डलर, युरो र भारू नेहरू डढेको देखियो, भेटियो। भनेपछि कस्तो ढट्टुई रहेछन्, कति भ्रष्टाचारी रहेछन्।
होइन, देउवा त डराएको हो कि किन न बुढी र छोरालाई उतै छोडेर आयो त, डरा होइन फेरि बाघ जस्तो गर्छ भन्नुहुन्छ नि।
होइन, मलाई थुन्छन् थुन्दैन हेरौँ, मलाई थुनेन, सरकार डरायो भने तिमीहरू बिस्तारै आउनु भनेको छ। अर्को हप्तातिर आर्जु आउँछिन् र बालेन सरकारलाई थर्काइदिन्छन्, सुदन गुरुङलाई थर्काउँछिन्।
होइन, देउवा भुक्नु र ओली टुक्नुमा के कारण छ हेर्नुहोस् त। त्यो इलाममा पुगेर मलाई अध्यक्षबाट हटाएर देखाउ दम छ भने तिमीहरूको भनेर धम्क्याउँदैछ यहाँ।
सक्दैन। एमालेलाई केपी ओली बाचिन्जेल अध्यक्षबाट हटाउन सक्दैनन्, हटाउने दम भएका कार्यकर्ता छैनन्। र त्यसै गरी देउपाजी बाचिन्जेल पार्टी सभापति उहाँ नै हो, अरू हुने भने तिनै महामन्त्री दुईजना थिए, ती राष्ट्रिय देवर मात्रै हुन्, महामन्त्री होइनन्।
होइन, चिया समोसा खाँदै अध्यक्षबाट हटाउने कुरा अराजकताको पराकाष्ठा हो भन्छ नि त केपी ओली त, उनकै पार्टीकोलाई धम्क्याउँदैछन्
हो, ठिक हो, ठिक। अध्यक्षलाई हटाउने भनेको कुरो अराजक हो र बाचिन्जेल उहाँ नै अध्यक्ष हो। मलाई लाग्छ मरिसकेपछि पनि उहाँ नै अध्यक्ष हो, उहाँले त्यो सिस्टम मिलाउनुहुन्छ।
केपी ओली।
म मरे पनि अध्यक्ष म नै हो भन्नुहुन्छ उहाँले, र कार्यकर्ताले ताली बजाउँछन्।
होइन, हिजो हो तपाईँको चाहिँ हेलिकप्टर चढेर भएका, रामधुलाई खाएर भएका, होइन, पतित भएका, पत्ता साफ भएकाहरू एकाएक कहाँबाट यत्रो जोस जाँगर आयो यिनीहरूलाई, कहाँबाट आयो दम?
हजुर, अहिलेको सरकार निकम्बा भन्ने बुझिन्छ। अहिलेको सरकार कडा भइदिएको भए, झ्याप्प सुरुमा लगेर कोचिदिएको भएदेखि चुइक्क पर्ने थिए। अहिलेको सरकारले केही गर्न सकेन अनि यिनीहरू साँडे भएर निक्ले।
होइन, साँडेहरू त लाग्दैन नि अब, छाडा साँडेहरू यिनीहरू।
हेर्दै जाउँ, हेर्दै जाउँ, अलिक दिन भित्रभित्रै परिपाठ पारेर प्रमाण जुटाएर झर्याप्प हुन पनि सक्छन्,
होइन, उम्ल्यो भने त धेरै उम्ल्यो भने त पोखिन्छ भन्थे नि।
पोखिन पनि सक्छन्। अहिले चाहिँ धेरै उम्लेका छन्।
होइन, हिजो चाहिँ नि धेरै उम्लेर जेनजी आन्दोलन भयो होइन, चुनावमा पछारे होइन यिनीहरू।
हो,
यिनीहरूले कति चाँडो बिर्से त यिनीहरूको ऊ हविगत।
त्यो कति चाँडो बिर्सेको। हिजो अस्तिसम्म त्यो आर्जुको आँखाका छेउमा मुक्का कस्तो चाहिँ मुक्का हानेर छ भने हिजो दोहोऱ्याएर हेरेको मैले, मेरो त सातो गयो। अनि त्यो देउपालाई कुट्दै त्यो बाँसको भर्याङबाट सिँढी चढेको पनि देखेकै हो। रुँदै डरले भागेर सिङ्गापुर हङकङतिर लुकेर आएकै हुन्। आउने बित्तिकै दुई चार प्याक लगाएको थियो क्यार, मलाई कसले छुने, मलाई कसले सक्छ भन्दै थिए। हेर्दै जाउँ,
होइन, र्याले सिँगानेहरू उठ्नु बसेको ठाउँबाट उठ्न नसक्नेहरूले यत्रो चाहिँ नि धम्क्याउनु पर्ने सरकारलाई कहाँबाट आयो यिनीहरूलाई दम बल?
खोइ कहाँबाट आयो उनीहरूले नि बुझन्।
अनुभव र ज्ञान नभएकाहरूलाई जिम्मेवारी दिँदा यस्तै हुन्छ भनेर बालेनलाई त कुरी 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 गर्छ नि त ओली त इलाम पुगेर झापा पुगेर।
कुरी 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 गरिसके यिनीहरू। अनुभव नभएका मान्छेलाई दिँदा यस्तै हो भनेर कुरी कुरी गरे। कुरी कुरी गरेको रमिता मानेर हेरेर रमाउँछन् भने रमाउनेहरूलाई रमाउन देऊ।
होइन, यिनी ज्ञान नभएकै हुन् त, अनुभव नभएकै हुन् यिनीहरू।
अब केपी ओलीले भनिसकेपछि होला नि, उहाँ 35 वर्षदेखि राजनीति गरेको मान्छे हो, उहाँले कुरी कुरी गरेपछि सरकारलाई अब लाज भयो भएन, सरकारले नि बुझ्ने कुरो भयो।
होइन, सरकारलाई तपाईँको सल्लाह के छ, प्रधानमन्त्रीलाई सल्लाह के छ, गृहमन्त्रीलाई?
भ्रष्टहरूलाई कोच्नुहोस्, ढिलो नगर्नुहोस्। तपाईँहरूले भनेको के थियो चुनावभन्दा अगाडि? सुशासन र भ्रष्टाचारको अन्त्य भनेको थियो। अहिलेसम्म कतिजना भ्रष्टाचारलाई कोच्नुभयो?